यसको काम यो यस्तो यस्तो गर्ने, यसको काम चाहिँ यस्तो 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 घुमाउने हो क्या। पाँच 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 यस्तो हाल्ने हो क्या। जे छ त्यसमा चल्ने हो होइन। अब हामी यहाँ पृथ्वीमा छौँ, बादलमाथि घर बनाउँछु भनेर भयो त नक्सा पास गरेर मिल्दैन नि त। घरमा तपाईँहरूको स्टिम छैन भने के गर्नु भने घरमा बनाउने तरिका सजिलो तरिकाले सिकाउँछु है त। हेर्नु है, बेल्ने तरिका अनि मोमो पकाउने तरिका घरमा कसरी पकाउने है, दुईवटा मात्रै सिकाउँछु अनि म जान्छु ल। छोटो समय दिनु है। यहाँनिर किमा बनाएर रेडी गरिसक्यौँ ट्याक्क लगाएर, अरू हामीले भित्र हालिदिइसक्यौँ फ्रिजमा। अब तपाईँलाई मैले मोमोको बुट्टा बनाउन सिकाउँछु, हेर्नु है त। यहाँ बेलेर रेडी भएको छ, हेरिराख्नु है। यो बेल्ने कसरी हो, 1 केजी पिठोमा कति लिटर पानी हाल्छ होइन, भनौँ न मुछ्दाखेरि, त्यो म तपाईँलाई सबै सिकाउँछु, बुझ्नुभयो नि। त्यो बेलेर रेडी भएको छ, यो बेल्न पनि सिकाउँछु, हेर्दै जानु। पहिले बुट्टा हान्नु सिकाउँछु है त। ल यहाँ हेर्नु है त, ल यहाँ देखाउनु त। यो 10 ग्रामको पिठो हो, यसमा 28 ग्राम किमा हालेको छु मैले। बुट्टा हान्ने तरिका हेर्नु है, साडीको मोजा जस्तो है। यसलाई यो पक्रिने, यसलाई यो थिच्ने, यो पक्रिने, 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 यस्तो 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 जाने क्या, म साडीको मोजा जस्तो बनाउने। अनि यस्तो गरेर यस्तो गर्ने। यहाँ हेर्नु, मैले बिस्तारै बनाएको हुनाले गर्दाखेरि यस्तो भएको हो। फास्ट बनायो भने चाहिँ मेरो यस्तो हुन्छ, हेर्नु है त, यस्तो हुन्छ। यहाँ हेर्नु है त, फास्ट बनायो भने यस्तो हुन्छ, स्वाट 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 स्वाट। फास्ट बनायो भने चाहिँ यस्तो हुन्छ। तपाईँहरूलाई सिकाउँदाखेरि अलिकति बिग्रेको मात्र हो होइन। हेर्नु है त, अब म फेरि तपाईँलाई सिकाउँछु है। यो यस्तो गर्नु, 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 यस्तो साडीको मजा छ। यहाँ लास्टमा पुगेपछि यसरी तलबाट यसरी घुमाइदिनु, यसरी चिकन मोमो। अब म तपाईँलाई यसबाटै भेज मोमो पनि बनाउन सिकाउँछु, हेर्नु है। तपाईँकोलाई भेजको केही पनि हेर्नु भएन कसरी बनाउने भनेर, ट्रिक त्यही हो। यहाँ हेर्नु, यसलाई पहिले यहाँ यसरी पक्रिनु चिकनको जसरी नै होइन, फेरि यसलाई यता घुमाउनु, फेरि यसलाई यता घुमाउनु, फेरि यताको लिनु, फेरि यताको लिनु, फेरि यताको लिनु, फेरि यताको लिनु। मोमोकोमा मात्रै फोकस है, मान्छेमा होइन। यताको लिनु, यताको लिनु, यताको लिनु, यता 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 यता। अब मोमोको चाहिँ यताबाट जाने भयो, अब भेजको चाहिँ यता यता यता। हेर्नु भेज यस्तो भन्छ। यो पिठो चाहिँ बिग्रियो एउटा, तपाईँहरूलाई देखाउँदाखेरि केही पनि छैन होइन। त्यसको लागि म तपाईँलाई सब्सक्राइब त मागिहाल्छु होइन, केही छैन। ल यो एउटा भयो। अब तपाईँहरूलाई यो रेस्टुरेन्टमा बनाउने, होटेलतिर बनाउने सिकाइरहेको छु मैले। बफ मोमो यसरी बनाउँछ होइन, तर हामीले त चिकन यसरी नै दिन्छौँ, किनभने त्यो खाने बेलामा यो लाम्चो भयो भने यता यता अड्किन्छ नि त, गोलो भयो भने च्याप्पा च्याप्पा खाने हुन्छ होइन। त्यही भएको हुनाले गर्दाखेरि हामीले त त्यो सजिलो तरिकाले गरेको हुन्छ। अब खास गरीमा चिकन यो अहिले बनाएको चाहिँ बफ मोमो हो होइन, चिकन मोमो त यसरी बनाउँछ खास गरीमा मार्केटमा हेर्नु है त। यहाँ पक्रिने, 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 यहाँ पक्रिने। ए हेर्नु है त, यस्तो यस्तो गरेर ए यस्तो हुन्छ। चिकन मोमो हो, यसरी बनाउँछ मार्केटमा जहाँ पनि यसरी नै दिन्छ, तर हामीले चाहिँ गोलोमा दिन्छौँ। अब तपाईँहरूलाई यो रेस्टुरेन्टमा बनाउने तरिका, अब तपाईँ यो चाहिँ 5 स्टार होटेलमा जानुभयो भने यही हो होइन, केही छैन। किमा पनि तपाईँलाई मैले सिकाइहालेँ, बुझ्नुभयो नि। दुईवटा पिठो बिग्रियो होइन, लाइक पनि गर्नु अब होइन, सब्सक्राइब भइहाल्यो। अब तपाईँलाई म अर्को घरमा बनाउने तरिका सजिलो तरिकाले सिकाउँछु है त, हेर्नु है। यहाँ हेर्नु, यसरी बनाउनु क्या घरमा। अब तपाईँलाई आउँदैन नि मोमो बनाउनु, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु। यो बराबरीमा 3 चोसा हुन्छ है, बराबरीमा आउनु। अनि यहाँनिर समातेर यस्तो गरेर पक्रिनु, अनि यस्तो गरेर पक्रिसकेपछि यस्तो गर्नु है, हेर्नु, यस्तो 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 गर्नु। अब तपाईँले यत्तिकै स्टिम गरेर खाँदा पनि भयो होइन, होइन अब यसलाई नै बनाउनु चाहनुहुन्छ भने यत्तिकै खाँदा पनि भयो। यसरी खाँदाखेरि तपाईँको यता यता अड्किन सक्छ क्या यसरी खाँदाखेरि होइन। अब यसलाई यसरी गर्दा पनि भयो। यहाँ हेर्नु है, घरमा यसरी बनायो, किनकि तपाईँको घरमा खाने हो यो, तपाईँलाई पाक्नको लागि चाहिँ खास गरी यो डल्लो बनाउनु पर्यो क्या। अब पाकेर कपा खाने हो चपाएर होइन, किन राम्रो चाहियो घरमा, यत्तिको बनाएर खाँदा पनि भयो तपाईँहरूलाई। किमा पनि मैले सिकाइदिइहालेँ।
बनाउन आइहाल्छ। घरमा अब तपाईँहरूको कीमा बनाउनलाई यत्रो मसला छैन भने हाल्नु पर्दैन, जिरा धुलो हाल्नु, धनियाँ धुलो हाल्नु, जे छ त्यो हाल्ने हो क्या, जे छ त्यसमा चल्ने हो होइन। अब हामी यहाँ पृथ्वीमा छौँ, बादलमाथि घर बनाउँछु भनेर भयो त नक्सा पास गरेर मिल्दैन नि त। त्यस्तै भन्न खोजेको उदाहरण, यत्तिकै बनाएर पनि खान सक्नुहुन्छ। अब यो तपाईँलाई मैले सिकाएँ, अब म तपाईँलाई ओपन मोमो चाहिँ पछि सिकाउँछु, अलिकति तपाईँहरूको पास समय छैन होला। अब म तपाईँलाई यो बेल्ने तरिका सिकाउँछु है त। अब ल, बेल्ने तरिका अनि मोमो पकाउने तरिका घरमा कसरी पकाउने है, दुईवटा मात्रै सिकाउँछु अनि म जान्छु ल, छोटो समय दिनु है। यहाँ हेर्नु, यो होटल रेस्टुरेन्ट क्याफे जहाँ पनि बेल्ने तरिका यो हो, हेर्नु, यसरी बेल्ने हो, यसरी बेल्ने हो, यसरी बेल्ने। एउटा म फास्ट बनाएर देखाउँछु अनि म सेकेन्डमा फेरि देखाउँछु है त। ए यस्तो हुन्छ। अब यहाँ अलिकति मोटो देखिराख्नु भएको छ नि यहाँ बिचमा, यसको पनि म तपाईँलाई बताउँछु है के हो भनेर ल। अब म अर्को देखाउँछु तपाईँलाई, अर्को चाहिँ अब तपाईँलाई म सिकाउँछु। यसको काम यति यस्तो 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 गर्ने, यसको काम चाहिँ यस्तो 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 घुमाउने हो क्या, बुझ्नुभयो नि। यसको काम यति हुन्छ, यति हुन्छ, यो यत्तिकै गइरहेको छ, यो यत्तिकै आफ्नो काम चलिरहेको, यसको काम यत्तिकै चलिरहेको। अब त्यो फास्टमा चाहिँ त्यो हुन्छ, हेर्नु बिस्तारै गर्नु भने यस्तो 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 यस्तो। अब यो तपाईँलाई मैले भने नि यो मोटो किन राखेको भनेर, बिचमा मोटो, किनकि तलबाट मोमोको भाँडो फाएर जाँदाखेरि तपाईँको नफुटोस् भनेर मोमो यो बाकुलोमा, बाकुलो बिचमा राखेको, बनाउनलाई पनि सजिलो होस् भनेर यो पातलो यसरी राखेको, हेर्नु है, यो बनाउनलाई पनि एकदम सजिलो। अब यसरी बेल्न आउँदैन भने तपाईँहरूले रेस्टुरेन्ट र 5 स्टार 7 स्टार होटलमा गर्ने तरिका यो, यसरी आउँदैन भने तपाईँले घरमा यसरी गर्न सक्नुहुन्छ। हेर्नु, ए यसरी गर्नु, यसरी गर्नु, यो बेल्ना सेल्ना केही चाहिँदैन, एउटा पाइप हुन्छ, पाइपको टुक्रा काट्नु भइहाल्छ, त्यतिमै बन्छ है। यो तपाईँलाई मैले सिकाएँ, यसरी गर्दा पनि भयो तपाईँहरूले घरमा। अब तपाईँहरूको घरमा मोमोको स्टिम छैन होइन, टेन्सन नलिनु, कीमा बनाउनु, पिठो ल्याउनु, बनाउनु होइन। पिठोमा तपाईँलाई पानी पनि कति हाल्ने भनेर मैले भनेको थिएँ, त्यो पनि म भन्छु। पहिले यो एउटा कुरा चाहिँ भनिहाल्छु ल, के भने घरमा तपाईँहरूको स्टिम छैन भने के गर्नु भने पानी बसाउनु क्या, पानी अलिक टन्न बसाउनु, पानी उम्लिसकेपछि मोमो यो बनाएकोलाई यसरी हालिदिनु। जब 100 डिग्री सेल्सियस भइसकेपछि है पानी, किनकि त्यो पानी नउम्लिकन तपाईँहरूले हाल्नुभयो भने त्यो मोमो फुट्छ। पानी थोरै भयो भने पनि तपाईँको लिक्विड भएर जाने सम्भावना हुन्छ, बुझ्नुभयो नि, लेदो भएर क्या। त्यो लेदो नहुनलाई पानी बढी चाहियो हामीलाई, पानी हालेर त्यसरी गरेर पनि बनाएर खान सक्नुहुन्छ। अनि बोइल गरिसकिन्छ, तपाईँले पाकेको थाहा हुन्छ, जालीमा तार्ने भइहाल्यो। अब तपाईँलाई म अचारको स्टेप छ एउटा, अचार पनि म तपाईँलाई सिकाइहाल्नेछु। त्योभन्दा पहिले 1 केजी पिठोमा कति पानी लाग्छ भनेर तपाईँले भनिराख्नु भएको छ होइन। एक केजी पिठोमा पानी तपाईँको ठ्याक्क आधी लिटर हाल्नु। आधी लिटर कति छ, आधी लिटरको यति जति घटाएर हाल्नु होइन, यति जति घटाएर हाल्नु हो भने तपाईँको 1 केजी पिठोमा ठ्याक्क मिल्छ है पानीको चाहिँ है। यो फेरि मैले तपाईँलाई पानी सिकाएको, अब म तपाईँलाई फेरि यो मैले सिकाइसकेँ, अब म तपाईँलाई अचार बनाउन सिकाउँछु है त। अचार बनाइसकेपछि हाम्रो मोमोको अचार पनि कीमा पनि भयो, बेल्ने तरिका पनि भयो, पिठो मुछ्ने तरिका पनि भयो होइन, बनाउने तरिका पनि भयो। अब म तपाईँलाई अचार बनाउन सिकाउँछु। अनि त्यसपछि मोमो तपाईँले जुन मोमो बेचे पनि सक्नुहुन्छ। मसलाहरू तपाईँको जे छ त्यो हाल्नु, जिरा धुलो, धनियाँ धुलो, मोमो मसला, गरम मसला, घरमा जे छ त्यो हाल्ने हो। हल्का त्यसमा मोमोमा टेस्टिङ चाहिँ हाल्छ हाल्छ, किनकि मोमो अब चाइनाको हो कि चाइनाको तिब्बतको हो कि नेपालको हो भनेर छुट्याउनु अहिले पनि गाह्रो छ होइन। मोमो नेपालकै हो भनेर भनिन्छ, तर कसैले चाइनाको भन्छ, कसैले नेपालको भन्छ। म चाहिँ नेपाली हो, त्यही भएर मोमो नेपालकै भन्छु म चाहिँ होइन, किनभने आफ्नो देशको सपोर्ट लाग्नु पऱ्यो नि त। तपाईँहरू यसरी गरेर खानु होला म होइन, अनि मलाई कमेन्ट पनि गर्नु होला है, भयो भएन, भएन भने भनिहाल्नु, म फेरि आइहाल्छु त्यो कमेन्टको भिडियो लिएर। हस् त, म अब अचार तपाईँलाई म देखाइहाल्छु है त।